सन् 2024 नोभेम्बर 18 तारिकको दिन बेलायतले सुडानमा भइरहेको द्वन्द्व रोक्नको लागि संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा एक प्रस्ताव पेश गरे। 15 सदस्य मध्ये 14 देशहरूले सो प्रस्तावको समर्थन गर्यो, तर रुसले सो प्रस्तावको विरुद्ध भिटो प्रयोग गर्यो। अमेरिका र बेलायतले विरोध जनाए। रुसले पश्चिमीहरूको नीतिबाट सुडानको द्वन्द्व झन भड्किन सक्ने र त्यो सुडानको आन्तरिक मामिला हो भन्दै जवाफ फर्काए। अमेरिकाले अब कति मानिसहरू मरेपछि सुडानमा शान्ति हुन्छ भन्दै प्रश्न गरे। यसपछि रुसका प्रतिनिधिले जवाब दिँदै भने, इजरायलले गाजामा हजारौं मानिसहरू मार्दा त्यहाँको शान्ति प्रस्ताव कहाँ गयो? गाजा, प्यालेस्टाइन र लेबनानमा हजारौं आम नागरिकहरूको ज्यान जाँदा पनि पश्चिमीहरू किन इजरायललाई समर्थन दिइरहे? यही तर्कहरूबीच सुडानको शान्ति प्रस्ताव संयुक्त राष्ट्र संघमा पास हुन सकेन। वास्तवमा सुडानको स्थापना कसरी हुन गयो? सुडानमा भइरहेको गृह युद्धको मूल कारण के थियो? सुडानमा किन शान्ति हुन सकेन? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सुडान अर्थात् सुडान गणराज्य अफ्रिका महादेशको उत्तर पूर्वीय एक विशाल राज्य हो। उत्तरमा इजिप्ट, उत्तर पूर्वमा लाल सागर, दक्षिण पूर्वमा इरिट्रिया र इथियोपिया, दक्षिणमा साउथ सुडान, दक्षिण पश्चिममा मध्य अफ्रिका गणराज्य, पश्चिममा चाड र पश्चिम उत्तरमा लिबियाले घेरिएको यो राज्य नेपालबाट 5815 किलोमिटर टाढा रहेको छ। 18,86,068 वर्ग किलोमिटर क्षेत्रफल रहेको सुडानको जनसङ्ख्या 5 करोड छ भने यस राज्यको राजधानी खार्तुम हो। दोस्रो विश्वयुद्धको समाप्तिसँगै बेलायत र इजिप्टको संयुक्त शासन रहेको सुडानमा उपनिवेश विरुद्ध विद्रोह सुरु भयो। सन् 1955 डिसेम्बर 19 तारिकको दिन तत्कालीन सुडानका प्रधानमन्त्री इस्माइल अल अजारीले सुडान स्वतन्त्र भएको घोषणा गरे। यसपछि नै सन् 1956 जनवरी 1 तारिकको दिन बेलायत र इजिप्टले स्वतन्त्र सुडानलाई मान्यता दियो र प्रधानमन्त्री इस्माइल सुडानको राष्ट्र प्रमुख भए। यसरी सुडान एक स्वतन्त्र राज्यको रूपमा देखा पर्यो। तर यो स्वतन्त्रता र शान्ति लामो समयसम्म कायम रहन सकेन। दक्षिण सुडानमा संघीय प्रणालीलाई विशेष जोड दिँदै विद्रोह सुरु भयो। तत्कालीन सरकारले सो विद्रोह दबाउन सरकारी सेना खटाए। यसले स्थितिलाई झन जटिल बनाइदियो। त्यसपछि दक्षिण सुडानका नागरिकहरू एक भिन्न स्वतन्त्र देशको माग गर्दै सशस्त्र विद्रोहमा उत्रिए। यसले सुडानलाई अस्थिरतातर्फ धकेलिदियो। सन् 1958 नोभेम्बर 17 तारिकको दिन सेनाले कु गर्यो र इस्माइल अल अजारीलाई राष्ट्र प्रमुखबाट हटाइयो। त्यसपछि तत्कालीन सैनिक जनरल इब्राहिम अबुद सुडानको राष्ट्र प्रमुख बने। तर सुडानको समस्यामा खासै परिवर्तन हुन सकेन। विशेष गरी क्रिस्चियनहरूको बाहुल्य रहेको दक्षिणी सुडानलाई उनले उपेक्षा गरिरहे। यही कारण विद्रोह भड्किन गयो। सो विद्रोहलाई उनले निर्ममतापूर्वक दबाए। सो क्रममा हजारौं मानिसहरूको ज्यान गयो। यसपछि सुडानका अन्य क्षेत्रहरूमा पनि आन्दोलन चर्किन गयो। अन्तत सन् 1964 नोभेम्बर 16 तारिकको दिन उनी राजीनामा दिन बाध्य भए। उनीपछि सर अल खतिम अल खलिफा कार्यवाहक राष्ट्रपति बने। सन् 1965मा भएको आम निर्वाचनपछि इस्माइल अल अजारी पुनः राष्ट्रपति बन्न सफल भए। तर पनि सुडानले शान्तिको सास फेर्न पाएन। दक्षिणी सुडानको आन्दोलन अझ तीव्र बन्दै गयो। यही अस्थिरताको फाइदा उठाउँदै सन् 1969 मे 25मा सैनिक कु मार्फत इस्माइल अल अजारीलाई राष्ट्रपतिको पदबाट हटाइयो। त्यसपछि जाफर निमेरीको नेतृत्वमा सुडानमा सैनिक शासन।
सुरु गरियो। सन् 1983मा राष्ट्रपतिले शरिया कानून अन्तर्गत सुडान एक इस्लामिक राज्य भएको घोषणा गरे। बहुसंख्यक क्रिस्चियनहरू रहेको दक्षिणी सुडान र अन्य धर्मावलम्बीहरूले यसको ठूलो विरोध गरे। बिस्तारै यो विरोध सशस्त्र द्वन्द्वतर्फ अघि बढ्यो। यसपछि सुडान गृहयुद्धमा चुर्लुम्म डुब्न गयो। सो गृहयुद्धमा लाखौं सुडानीहरूले ज्यान गुमाए। अन्तत सन् 1985 अप्रिल 6 तारिकको दिन सैनिक कु मार्फत जाफर निमायरीलाई राष्ट्रपतिबाट हटाइयो। उनीपछि लेफ्टिनेन्ट जनरल अब्देल रहमान सोर अल दहाब नयाँ राष्ट्रपति बने। सन् 1986मा भएको आम निर्वाचनबाट अब्देल रहमान पछि अहमद अल मिर्घानी सुडानको नयाँ राष्ट्रपति बने। सन् 1989 जुन 30मा भएको सैनिक कु मार्फत उनलाई राष्ट्रपतिको पदबाट हटाइयो र सैनिक जनरल ओमर अल बसिर नयाँ राष्ट्रपति बने। उनले आफ्ना विरोधीहरूलाई निमिट्यान्न पार्न कुनै कसर बाँकी राखेनन्। कैयनलाई मृत्युदण्ड दियो, कैयनलाई बन्दी बनाइयो। यसरी उनले सुडानमा एक छत्र राज गर्न सुरु गरे। तर स्वतन्त्रताको लागि लडिरहेका दक्षिणी सुडानका लडाकुहरू पिपल्स लिबरेसन आर्मीले सरकार विरुद्धको विद्रोहलाई अझ तीव्र बनाए। सन् 2003 को सुरुवातसँगै पश्चिमी सुडान स्थित डार्फर क्षेत्रको केही भागहरू विद्रोहीहरूले आफ्नो नियन्त्रणमा लिए। अरब विद्रोही समूह जान्जाविडले पनि सरकारलाई सहयोग गर्दै विद्रोहीहरूको प्रतिकारमा उत्रिए। सो द्वन्द्वमा परी हजारौं मानिसहरूको मृत्यु भयो। यसपछि नै अन्तर्राष्ट्रिय समुदायहरू शान्तिको प्रस्तावसहित अघि आए। सन् 2005मा अन्तर्राष्ट्रिय मध्यस्थकर्ताहरूको अग्रसरतामा पिपल्स लिबरेसन आर्मी र सरकारबीच शान्ति सम्झौता भयो। सो शान्ति सम्झौता अनुसार दक्षिण सुडानको लागि जनमत संग्रह गर्ने सहमति भयो। अन्तत जनमत संग्रह अनुसार नै सन् 2011 जुलाई 9 तारिकको दिन सुडान दुई टुक्रामा विभाजित भयो, सुडान र दक्षिण सुडान। यसरी दक्षिण सुडान विश्वको 193औं राष्ट्र बन्न गयो। दुई देशमा विभाजित भएपछि पनि सुडानको अवस्था भने जिउका तिउनै रह्यो। विभिन्न जात जाति तथा कबिलाहरू बीचको साम्प्रदायिक द्वन्द्व र सरकारको असहिष्णुताको कारण सुडान पुनः अस्थिरतातर्फ मोडियो। तत्कालीन अल बसिर सरकारले जान्जाविडलाई विद्रोहीहरू दबाउनकै लागि विशेष अधिकार सहित हात हतियार युक्त बनाउँदै लगे। पछिल्लो समयमा सरकारी सेनाप्रति निकै अविश्वास बढ्दै गएपछि राष्ट्रपतिले जान्जाविड समूहलाई नै विशेष कार्यहरूमा खटाउन थाले। यसपछि सन् 2013मा सोही जान्जाविड समूहलाई ऱ्यापिड सपोर्ट फोर्सको नाममा सरकारी विशेष सैन्य दल बनाइयो। सो दलको नेतृत्वमा जनरल मोहम्मद हमदान दगालो अर्थात् हेमेतीलाई नियुक्त गर्यो। बिस्तारै सो दल अर्ध सैनिकको रूपमा रूपान्तरण हुँदै गयो। सरकारले पनि ऱ्यापिड सपोर्ट फोर्सलाई विशेष प्राथमिकतामा राख्दै आधुनिक हात हतियारले सुसज्जित बनाउँदै लग्यो। राष्ट्रपतिले यही अर्धसैनिक बललाई यमन र लिबियामा पनि युद्धका लागि पठाए। सन् 2018 सम्म आइपुग्दा सुडानको स्थिति झन नाजुक बन्दै गयो। दैनिक उपभोगका सामग्रीहरूको भावमा वृद्धि, बेरोजगार, सुडानी पैसाको अवमूल्यनका कारण आम जनता निकै मारमा परे। राज्यले आर्थिक र राजनीतिक रूपमा आफूहरूलाई पछि पारेको भन्दै डार्फर लगायत विभिन्न क्षेत्रहरूबाट विद्रोहीहरू सरकार विरुद्ध उत्रिए। राष्ट्रपति बसिरले विद्रोहीहरूको मागलाई सम्बोधन गर्नुको सट्टा दबाउने रणनीतिका कारण विद्रोहीहरू एक हुन थाले। देशको समस्या झन विकराल बन्दै गएपछि सन् 2019 फेब्रुअरी 22 तारिकमा राष्ट्रपति अल बसिरले एक वर्षको लागि देशमा संकटकालको घोषणा गरे। तर पनि जनताहरूको आक्रोशमा कुनै कमी आएन। विद्रोहीहरूले राष्ट्रपतिको राजीनामा माग गर्दै सुडानभरि आन्दोलनलाई जारी राखे।
यसरी जनताको समर्थन कम हुँदै गएपछि सन् 2019 अप्रिल 11 तारिकको दिन तत्कालीन रक्षा मन्त्री तथा सैनिक जनरल अहमद अवाद इब्न औफले सैनिक कु मार्फत राष्ट्रपति अल बशीरलाई सत्ताच्युत गरे। सो सैनिक कुमा अल बशीरका वफादार सैनिक निकाय ऱ्यापिड सपोर्ट फोर्सले पनि उनलाई सहयोग गरेन। यस लगत्तै जनरल अवाद इब्न औफले संविधानलाई निलम्बन गर्दै संसदलाई विघटन गरे र सुडानमा 3 महिनाको लागि संकटकालको घोषणा गरे। तर यसको विरोधमा आम जनता तत्कालै सरकारको विरुद्ध उत्रिए। अन्तत अर्को दिन नै अर्थात् अप्रिल 12 गते उनी राजीनामा दिन बाध्य भए। यसपछि सैनिक जनरल अब्देल फताह अल बुरहान संक्रमणकालीन सैनिक परिषदको अध्यक्ष बने, साथै देशको शासन सत्ता आफ्नो हातमा लिए। सत्ता आफ्नो हातमा आउने बित्तिकै जनरल बुरहानले आरएसएफ अर्थात् ऱ्यापिड सपोर्ट फोर्ससँग मिली देशभरि दमन गर्न सुरु गरे। राजधानी खार्तुम लगायतका क्षेत्रहरूमा सयौं विद्रोहीहरू मारिए। यस लगत्तै अन्तर्राष्ट्रिय मध्यस्थकर्ताहरू र दक्षिण सुडानका राष्ट्रपति साल्भा किरको सहयोगमा विद्रोही समूह र सैनिक सरकार बीच सत्ता साझेदारीको विषयलाई लिएर एक सम्झौता भयो। सोही सम्झौता अनुसार सन् 2019 अगस्त 20 तारिकको दिन अन्तरिम संयुक्त नागरिक सरकार अर्थात् सार्वभौम परिषदको गठन गरियो। नागरिक र सेनाको सहभागिता रहेको सो परिषदमा सैनिक जनरल अल बुरहान अध्यक्ष र आरएसएफका जनरल मोहम्मद हम्दान दगालो उपाध्यक्ष भए। संयुक्त राष्ट्रसंघमा काम गरिसकेका अब्दुल्ला ह्यामदोकलाई प्रधानमन्त्रीमा नियुक्त गरियो। यसपछि नै सो परिषदले सन् 2023 को अन्त्यसम्ममा आम निर्वाचन गराउने घोषणा गर्यो। यो प्रयासले पनि सुडानमा शान्ति र स्थिरता आउन सकेन। यही समयताका जनरल अल बुरहानले अमेरिका, इजरायल तथा युरोपेली मुलुकहरूसँग विशेष सम्बन्ध कायम गरेर ती मुलुकका नेताहरूलाई भेट्नुको साथै तिनका समर्थन लिन सफल भए। यसका साथै अरब मुलुकहरूसँग पनि सम्बन्ध बढाए र आफ्नो स्थितिलाई बलियो बनाउँदै लगे। 21 महिना नागरिक र सेनाको संयुक्त सरकार बनाउने र त्यसपछिको 18 महिना नागरिक सरकार बनाएर चुनाव गराउने घोषणा गरेका परिषदका अध्यक्ष तथा सैनिक जनरल अल बुरहान आफ्नो बहिर्गमनको समय आउँदै गर्दा उनको गतिविधिहरूमा कुनै अनुकूलता देखिएन। अन्तत 21 महिनापछि आफूले छोडेर नागरिक सरकार बनाउने समयमा अर्थात् सन् 2021 अक्टोबर 25 तारिकको दिन जनरल अल बुरहानले सैनिक कु गरे र अन्तरिम सार्वभौम परिषद विघटन भएको घोषणा गरे। सैनिक कुपछि तत्कालीन प्रधानमन्त्री हमदोकले कडा विरोध गरे, तर जनरल बुरहानले संकटकालको घोषणा गरे। यससँगै देशका केही स्थानहरूमा सशस्त्र विद्रोह सुरु हुन गयो। अमेरिकाले सुडानको सैनिक शासन विरुद्ध आर्थिक नाकाबन्दी लगायो। यसपछि नै जनरल बुरहान र जनरल दगालोको द्वैत शासन सुरु भयो। दगालोलाई पनि सत्ताको चस्का लागिसकेकोले उनी पनि सत्ता बाहिर बस्न चाहेनन्। सैनिकहरूको निर्मम दमनले चरम रूप लिएपछि संयुक्त राष्ट्र संघले सैनिक सरकारसँगको छलफललाई तीव्र बनायो। अन्तत सैनिक जनरल बुरहान शान्ति सम्झौतामा आउन बाध्य भए र सन् 2021 नोभेम्बर 11 तारिकको दिन नागरिकको तर्फबाट अपदस्थ प्रधानमन्त्री अब्दुल्ला ह्यामदकसँग 14 बुँदे सम्झौता भयो। यस लगत्तै अन्तरिम सार्वभौम परिषदको गठन गरियो र अब्दुल्ला ह्यामदक पुनः प्रधानमन्त्री बने। नयाँ सरकारको गठन भए तापनि सैनिक जनरल अल बुरहानको व्यवहारमा कुनै परिवर्तन हुन सकेन। उनले बिस्तारै ऱ्यापिड सपोर्ट फोर्सको शक्तिलाई पनि कम गर्ने योजना बनाउन थाले। यही बीचमा जनरलले आरएसएफका 1 लाख जवानहरूलाई सेनामा सामेल गर्ने प्रस्ताव अघि सार्यो। तर सेनामा अर्धसैनिक दल सामेल गराएपछि बन्ने नयाँ फोर्सको नेतृत्व कसले गर्ने भन्ने प्रश्नमा दुविधा उत्पन्न हुन गयो। यसबाट सरकारी सेनाका जनरल अल बुरहान र ऱ्यापिड सपोर्ट फोर्सका जनरल हमदान दगालो बीच कटुता उत्पन्न भयो। दुवै सैन्य निकाय बीच सत्ता हत्याउनकै लागि विभिन्न षड्यन्त्रहरू रचिन थाल्यो। उनीहरू बीचको द्वन्द्व बिस्तारै सतहमा देखिन गयो। यही समयताका अर्थात् सन् 2022 जनवरी 2 तारिकको दिन प्रधानमन्त्री अब्दल्ला हमदोकले राजीनामा दिए। उनीपछि ओस्मान हुसेन कार्यवाहक प्रधानमन्त्री बने। यसपछि नै सेना प्रमुख अब्देल फताह अल बुरहान विरुद्ध मुलुकको प्रणालीलाई अस्तव्यस्त बनाएको, प्रजातन्त्र खोसेको भन्दै सशस्त्र बलको नेतृत्व गरिरहेका हमदान दगालो सैनिक जनरलको विरुद्धमा उत्रिए। सन् 2023 अप्रिल 15 तारिकको दिन यी दुई सरकारी निकायहरूबीच राजधानी खार्तुम र डाफर क्षेत्रमा भीषण युद्ध सुरु भयो। अरब राष्ट्र र रुससँग राम्रो सम्बन्ध बनाउन सफल भएका हमदान दगालोले देशका ठूला सहरहरू आफ्नो नियन्त्रणमा लिए। सेनाले फाइटरद्वारा विद्रोहीमाथि हमला गरे। विद्रोहीहरू भएको आशंकामा अन्धाधुन्द गोली बर्साए। आरएसएफले पनि विभिन्न आधुनिक हतियार तथा ट्याङ्कहरूबाट सरकारी सेनाको कडा प्रतिरोध गरे। यी दुई शक्तिबीच भएको द्वन्द्वमा 6 महिना पनि नबित्दै 13,000 मानिसहरूले ज्यान गुमाए। 15,000 भन्दा बढी मानिसहरू घाइते भए। यो क्रम रोकिएन। सन् 2023 अप्रिल 15बाट सुरु भएको सुडानको गृह युद्धमा सन् 2024 सालको अन्त्यसम्म आइपुग्दा 1 करोड सुडानीहरू विस्थापित भए। लगभग 1.5 लाख मानिसहरू मारिए। करिब 2.5 करोड मानिसहरू भोकमरी र गरिबीले अत्यन्त कष्टप्रद जीवन जिउन बाध्य भए। सो गृह युद्धलाई झट्ट हेर्दा दुई जनरलहरूको सत्ता हडप्ने सङ्घर्ष जस्तो देखिए तापनि भित्रभित्रै बाहिरी शक्तिहरूको संलग्नताले देश तहसनहस बन्न गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।